मैले समग्रमा नै अभिवादन गरेँ। मैले यहाँ धेरै कुराहरू अहिले हजुरहरूले पनि सुन्नुभयो अनि मैले पनि सुनेँ। अनि विवाह अनि बालविवाह अनि विवाहका प्रकारहरू, यी सबै कुराहरूको बारेमा अनि विवाहको योग्यता अथवा यसको सक्षमताका कुराहरू पनि यहाँ उठेका छन्। यी जति पनि विषयहरू उठेका छन्, अब निरन नेपालको सम्बन्धमा पहिलो कुरा त यो द्वन्द्वको समयमा निरन नेपाल सुरु भएको थियो। निरन नेपाल सुरु हुँदाखेरि महिला हिंसा विरुद्धको अभियान भनेर सुरु भएको अवस्था हो। तर पछिल्लो समयमा हामी काम गर्दै जाँदाखेरि बालबालिकाको क्षेत्रमा पनि हामी अगाडि बढिरहेको अवस्था हो। र निरन नेपाल चाहिँ धर्मगुरुहरूको एउटा प्लेटफर्म, साझा एउटा चाहिँ मञ्च हुँदै हो। यसले हामीलाई सँगै रहनलाई र हाम्रा साझा समस्याहरूमा संवाद गर्नलाई, छलफल गर्नलाई सहजता मिलेको छ। तर त्यसो भन्दै गर्दा निरन नेपालको धार्मिक समुदायलाई कति धेरै प्रतिनिधित्व गर्न सक्छ त भन्ने पनि एउटा मुख्य विषय हो। त्यसमा हामी अलिक व्यापक छलफल गर्दै अगाडि बढिरहेको अवस्था पनि छ। र हाम्रो सञ्जालहरू पूर्वदेखि महाकालीसम्म बढाइरहेको अवस्था पनि हो। र निरन नेपालले हानिकारक अभ्यासहरू, परम्परागत हानिकारक अभ्यासहरू, बाल विवाह लगायतका अरू विभेदकारी सबै कुराहरू, सबै विषयहरूमा काम अगाडि बढाइरहेको अवस्था छ। सबभन्दा पहिला त एउटा अब हामी अहिले भन्नुपर्दाखेरि विभिन्न कुराहरू यहाँ हजुरहरू समक्ष मैले राख्न चाहेँ। यी सबै छलफल यति धेरै भइसकेपछि चाहिँ एउटा तत्काल गर्नै पर्ने वे आउटको जुन चाहिँ एउटा कुरा छ, वे फरवार्डको कुरा, कोलाबोरेसनको लागि भन्ने कुराहरू भएको कारणले र सबै सम्बद्ध पक्षहरूले चाहिँ हामी सहकार्य गर्न तयार छौँ, हामी अगाडि बढ्न तयार छौँ भन्दै गरेको अवस्थामा मलाई के लाग्यो भने निरन नेपाल अब हामी पनि हजुरहरूसँग सहकार्य गर्न तयार छौँ। सबभन्दा पहिला त हामी धर्मगुरुहरू, यो निरन नेपाल हामी चाहिँ प्रतिबद्ध छौँ कि बाल विवाह लगायतका हानिकारक अभ्यासहरू अन्त गर्नको निम्ति कुनै धर्म समुदायमा कम होला या कुनै धर्म समुदायमा अलिक बढी होला, तर नेपाली समाजको साझा समस्या हो, यसलाई समाधान गर्नको निम्ति हामी सबै अगाडि बढ्न तयार छौँ। सबभन्दा पहिला त हामी प्रतिबद्ध छौँ र आज हामीले हाम्रो धर्मगुरुहरूको तर्फबाट, निरनको तर्फबाट बाल विवाह अन्तको निम्ति प्रतिबद्धता जाहेर गर्दै यहाँहरूसँग सहकार्य गर्न पनि हामी प्रतिबद्ध छौँ र यहाँहरूको साथ र सहयोगको अपेक्षा हामी गर्न चाहन्छौँ, पहिलो कुरा। अनि अर्को कुरा चाहिँ मैले यहाँ जुन अघि कुरा उठेको छ, यो चाहिँ के भने 20 वर्ष नै हुनुपर्छ भन्ने जुन विषयमा अधिकांश हाम्रो यो बालबालिकाको क्षेत्रमा काम गर्नुभएका उहाँहरूको अनुभव र चाहिँ धेरै प्रयासपछि प्राप्त अधिकारलाई फेरि गुम्न दिनुहुन्न है भन्ने एउटा अडान लिनुपर्छ भनेर चाहिँ जुन आवाज आएको छ, त्यसमा मेरो नेपालको तर्फबाट पनि हामी त्यसमा अडान लिन्छौँ र हाम्रो साथ सहयोग छ। र त्यसमा चाहिँ नि आवाज उठाउनुको निम्ति अथवा पत्रकार सम्मेलन गर्नुपर्छ अथवा चाहिँ हामीले अरू चाहिँ नि विज्ञप्तिहरू निकाल्न पर्ने एउटा आवाजलाई चाहिँ नि धार्मिक क्षेत्रबाट पनि यो आवाजलाई चाहिँ नि अगाडि ल्याउनुको निम्ति हामी पनि प्रतिबद्ध छौँ भनेर पनि यहाँ म निवेदन गर्न चाहन्छु। अर्को चाहिँ अब यसका थुप्रै कारणहरू छन्, यसमा हामी छलफल गर्न सक्छौँ। कति कुराहरू त यहाँ आइ पनि सकेको छ र चाहिँ नि मेडिकल कुराहरू पनि, मेडिकल्ली पनि, साइकोलोजिकल कुराहरू पनि लगायत अब आर्थिकदेखि लिएर यी कुराहरू आएका छन्। यो गरिबी मात्रै बालविवाहको कारण हो भन्ने मलाई लाग्दैन, अशिक्षा मात्रै हो भन्ने पनि लाग्दैन। धनाढ्य परिवारहरूमा पनि यस्ता थुप्रै इन्सिडेन्टहरू भएका छन्। त्यस कारणले चाहिँ नि यो चाहिँ मानिसको सोच, मन, मान्छेको चाहिँ नि एउटा विकेडनेसपन हुन्छ। साइकोलोजिस्टहरूले भन्छ 80% मान्छेहरू चाहिँ नेगेटिभ एटिच्युडको हुन्छन्। अब यो किन हुन्छन्, त्यसको थुप्रै कारणहरू छ। त्यस कारणले यस्ता खालका कुराहरूले पनि समाजमा हिंसा ल्याउने अनि विभिन्न किसिमका स्क्यान्डलहरू हुने कुराहरू हुने गर्छन्। त्यसको लागि नैतिक शिक्षाहरू धेरै महत्त्वपूर्ण छ। नैतिक शिक्षाको निम्ति धर्मगुरुहरूले निर्वाह गर्ने भूमिका महत्त्वपूर्ण छ। उनीहरूको प्रवचन अनि सचेतनाका कार्यक्रमहरू गर्ने कुराहरूमा धर्मगुरुहरूले आफ्ना चाहिने सन्देशहरूमा अथवा प्रवचनहरूमा यस्ता विषयहरू, सामाजिक रूपान्तरणका विषयहरूलाई पनि जोडेर अगाडि खालि कर्मकाण्ड मात्रै बनेर होइन, तर समाजको रूपान्तरणमा पनि अब धर्मगुरुहरूले भूमिका निर्वाह गर्न सक्छन् भन्ने कुरा हो। र यसमा चाहिँ हामीले धर्मगुरुहरूले पनि पहुँच बनाउन जरुरी छ, आफ्नो क्षमतालाई अगाडि क्षमतालाई चाहिँ नै विकास गर्न जरुरी छ। त्यस कारणले अहिले जुन चाहिँ कुराहरू आएको छ, इम्पावरिङ गर्ने कुराहरू जुन आइरहेछ, यी धर्मगुरुहरूलाई पनि ट्रेनिङहरूको आवश्यकताहरू छ भन्ने कुराहरू आएको छ। र हामीहरूका धर्मगुरुहरूको पनि एउटै स्तर छैन, होइन? कुनै धर्मगुरुहरू अलि विज्ञहरू पनि हुनुहुन्छ, कुनै धर्मगुरुहरू साधारण चाहिँ नि किसिमले चाहिँ नि विभिन्न किसिमका रिचुअल्स कुराहरू गरिरहनु भएको अवस्था पनि छ। त्यस कारणले यो विषयमा विशेष गरी बाल विवाहको सन्दर्भमा उहाँहरूलाई चाहिँ सुशिक्षित गर्न अझै आवश्यक छ र धर्मगुरुहरूको बिचमा चाहिँ अब केही कुराहरू छन्, जस्तो अहिले कुरा उठेको छ, धर्मग्रन्थहरूमा पनि समयअनुकूल चाहिँ परिवर्तन आउनुपर्छ, सुधार आउनुपर्छ भन्ने कुराहरू जुन छन्, कुनै कालखण्डमा जसरी अपव्याख्या भएर चाहिँ यस्ता विकृत र विसङ्गतिहरू आएका छन्, ती कुराहरूलाई चाहिँ निराकरण गर्नको निम्ति धर्मगुरुहरूले चाहिँ त्यसमा चाहिँ नि जस्टिफाई गर्न, जबरजस्ती जस्टिफाई गर्न कोसिस गर्नु हुँदैन। समयअनुसार चाहिँ परिवर्तन हुनुपर्छ र त्यसमा कोसिस गर्नुपर्छ भन्ने लाग्छ। तर मूल ग्रन्थहरू, विशेष मूल ग्रन्थहरूमा त्यस्तो प्रावधान नै छैन। त्यसको विषयमा खासै रूपान्तरण गर्नुपर्ने अथवा सुधार गर्नुपर्ने त्यसमा त्यति आवश्यक छैन। त्यसको कन्टेन्ट्सहरू अनुसार चाहिँ व्याख्या गरिएको हुन्छ, त्यसलाई बुझ्न जरुरी छ भन्ने मलाई लाग्छ। र त्यस कारणले अब अघि एउटा कुरा आयो कि चाहिँ नि हामी पूर्वीय दर्शनमा आधारित विगतमा भएका प्रावधानहरूको एउटा अध्ययन गर्ने कुरामा छौँ भन्दाखेरि निरन नेपाल पनि हजुरहरूसँग साथमा छ र हामीलाई पनि तपाईँहरूले सम्झनुहोस्। धर्मगुरुहरूको तर्फबाट हामीले त्यो अध्ययनको क्रममा हामीले गर्न सक्ने जति पनि चाहिँ जस्तो साथ सहयोग हामीले दिन पर्ने हो त्यो कुरा गर्न पनि हामी तयार छौँ। अब एउटा चाहिँ नि मैले यहाँ भन्न चाहेको कुरा चाहिँ के हो भने तत्काल चाहिँ गर्नुपर्ने कुरा के हो, हामीले तत्कालै गर्नुपर्ने कुरा के हो र दीर्घकालीन रूपले चाहिँ नि हामीले योजना बनाउनु पर्ने कुरा के हो। त्यसमा तत्काल गर्नुपर्ने कुराहरू चाहिँ एउटा लगतै सायद हामीले एउटा विज्ञप्तिहरू जारी गरिहाल्छौँ। त्यसपछि चाहिँ नि हजुरहरूसँग फेरि पनि एउटा छिट्टै नै एउटा बैठक अथवा सम्बन्धित प्रतिनिधिहरूसहित हामी एउटा चाहिँ बैठक बोलाउन सक्छौँ। त्यसपछि हामी त्यसमा छलफल गर्न सक्छौँ, यो कुरा हो। अनि अर्को कुरा पनि अघि ह्युमन राइट्सको उसबाट पनि आएको थियो, त्यो चाहिँ के हो भन्दाखेरि म्यापिङको कुरा पनि। अब कुन ठाउँमा चाहिँ वास्तवमा यो बाल विवाहको अत्याधिक प्रभाव छ अनि कुन ठाउँमा चाहिँ अलिक कम छ, त्यो कुरालाई अलिकति हामीले म्यापिङ गर्न सक्यौँ भने त्यो क्षेत्रमा अलिक बढी क्रियाशील हुनको निम्ति हाम्रा साधन स्रोत लगायत हाम्रो जनशक्ति त्यसमा लगाउनलाई सहज हुन्छ जस्तो मलाई लाग्छ। त्यस कारण त्यसको निम्ति पनि हामी फेरि पनि हामी चाहिँ एउटा संवाद, एउटा बैठक बस्न जरुरी छ, ताकि हामी एउटै हाम्रा साधन स्रोतहरू पनि चाहिँ नि रिपिटेसन नहोस्। कहिलेकाहीँ चाहिँ नि के हुन्छ भने एउटै कामको निम्ति धेरै कुराहरू हामी गरिरहेको हुन्छौँ, अर्को ठाउँमा हामीले चाहिँ नि गर्न सकिरहेको हुँदैन। त्यस कारणले चाहिँ हामी अलिकति सबै बसेर छलफल गरेर गर्न सक्यौँ भने हाम्रो साधन स्रोतको पनि सही परिचालन हुनसक्छ र हामी अलिक बढी चाहिँ नि उपलब्धिमूलक कुराहरू गर्न सक्छौँ भन्ने मलाई लाग्छ। त्यसको निम्ति चाहिँ मैले यहाँनिर निवेदन गरेँ। र अर्को चाहिँ अलिक दीर्घकालीन गर्ने कुराहरूमा चाहिँ सायद अब यो एकै दिनमा भएको कुरा पनि होइन, बाल विवाहको कुरा जुन प्रचलन आयो एकै दिनमा भएको कुरा पनि होइन। र अब केही हामीले प्रयास गर्दैमा सबै सकिहाल्छ भन्ने पनि लाग्दैन, तर त्यसलाई न्यूनीकरण गर्नको निम्ति कुन कुन ठाउँहरू अझै पनि छन् जसलाई चाहिँ हामीले सम्बोधन गर्नुपर्छ र गर्न नसकेको कारणले चाहिँ नि हामीले पर्याप्त चाहिँ नि उपलब्धि हासिल गर्न सकेका छैनौँ। त्यसको लागि चाहिँ हामी लागि पर्नुपर्छ। त्यसको लागि पनि अझै हामीले रिसर्च गर्न, स्ट्याटिस्टिक नै चाहिँ होइन, कति चाहिँ हामीले उपलब्धि हासिल गऱ्यौँ र अब चाहिँ कति चाहिँ गर्न बाँकी छ र त्यसका कारणहरू के के हुन्, ती कुराहरू र चुनौतीहरू पनि।
विवाह आफैमा, बाल विवाह आफैमा एउटा चुनौती हो भने बाल विवाहसँग जोडिएका अरू थुप्रै चुनौतीहरू छन्। अघि हामीले भन्यौँ शिक्षा, स्वास्थ्य, बाल अधिकारका कुराहरू गऱ्यौँ भने अरू सबै बृहत्तर हामी छलफल गरेर त्यसको अध्ययन गर्न जरुरी छ। त्यसो गर्न सक्यौँ भने र हामीले त्यसमा पहल गर्न सक्यौँ भने परिवारको सम्बन्ध स्टेक होल्डर्सहरूको कुरा गर्ने हो भने परिवारको भूमिका पनि छ, प्यारेन्टिङको कुराहरू पनि अघि आइसक्यो, किशोर किशोरीको आफ्नै भूमिकाहरू पनि छ। अनि अब कस्तोसम्म छ भन्दाखेरि कहिलेकाहीँ चाहिँ नि अब सुसाइडसम्म पुग्ने अवस्थामा हुन्छ, त्यतिसम्मको अवस्थामा पुगिसकेको हुन्छ। अनि हामीले भन्दाखेरि एउटा सर्फेसमा एउटा कुरा गरेको हुन्छौँ, तर त्यो भित्र धेरै गहिराइहरू हुन्छ, त्यसलाई हामीले बडो गहिरोसँग चाहिँ अध्ययन गर्न जरुरी छ जस्तो लाग्छ। अर्को चाहिँ अब अर्को मलाई लागेको चाहिँ के भन्दाखेरि चाहिँ यो गरिबी अनि अशिक्षा भन्दै गर्दाखेरि चाहिँ बाल राइट्सको कुराहरू होइन, चाइल्ड राइट्सको कुराहरू गर्दै गर्दा हामीले उनीहरूले किशोर किशोरीले नै उठाएको आवाजको साथ दिने कुरा पनि एउटा छ। साथसाथै चाहिँ हामीले चाहिँ नि काउन्सिलिङ गर्ने कुराहरू पनि महत्त्वपूर्ण छ। धर्मगुरुहरूले अब सायद हामीले चाहिँ नि पहुँच बनाउनुपर्छ र हरेक घरसँग परिवारसँग हामी संस्कारका कुराहरू अघि आएको छ, त्यस्तै रिचुअल्स कुराहरूको निम्ति त धर्मगुरुहरू नभई हुँदैन भन्ने हाम्रो समाज हो। त्यस कारणले त्यो समाजमा चाहिँ नि धर्मगुरुहरूको भूमिका भएको कारणले उनीहरूले चाहिँ नि फ्यामिली लाइफमा पनि अलिकति काउन्सिलिङ गर्न जरुरी छ। अनि त्यो गर्न चाहिँ यदि धर्मगुरुहरूले गर्न सक्यौँ भने त्यो अत्यन्तै प्रभावकारी हुन्छ जस्तो मलाई लाग्छ। अघि हामीले नैतिक शिक्षाको इथिक्सको कुराहरू गर्दै गर्दा सोसियल इथिक्समा चाहिँ यो कुराहरू आउँछ र धर्मगुरुहरूको दायित्व पनि हो। यदि हामीले त्यो गऱ्यौँ भने यसको अझै चाहिँ नि हामी प्रभावकारी ढङ्गबाट अगाडि बढ्न सक्छौँ। साथसाथै के पनि हो भन्दाखेरि चाहिँ अर्को चाहिँ के भने अघि हामीले भन्यौँ गरिबीको कुरा भन्यौँ, गरिबीको कुरा हो भने त्यस्तो क्षेत्रमा हामीले कसरी सहायता पुर्याउन सक्छौँ त, अथवा त्यस्ता परिवारहरूलाई चाहिँ हामीले कसरी चाहिँ एउटा सहयोगी भूमिका खेल्न सक्छौँ त, त्यो कुराहरू पनि गर्न जरुरी छ। सधैँ चाहिँ हामीले एउटा थ्योरिटिकल कुराहरू मात्रै गरेर पुग्दैन, फिजिकल्ली पनि हामीले उनीहरूको बिचमा गएर केही न केही हामीले सहायता कन्ट्रिब्युसन गर्न सक्यौँ भने चाहिँ त्यो अझै महत्त्वपूर्ण हुन्छ र प्रभावकारी हुन्छ जस्तो मलाई लाग्छ। अनि त्यो चाहिँ दीर्घकालीन हो, हाम्रो निम्ति त्यो दीर्घकालीन हुनसक्छ र हामीले त्यस्तो खालको केही योजनाहरू बनाउन सक्यौँ भने, जस्तो अहिले निरनले चाहिँ अब वर्ल्ड भिजनसँग सहकार्य गर्दै गर्दाखेरि हामीले चाहिँ नि ग्रामीण क्षेत्रमा पिछडिएका वर्गहरूको बिचमा चाहिँ सानसाना खालका चाहिँ नि प्रोजेक्टहरू लैजाने र आर्थिक उनीहरूको उन्नति हुनको निम्ति केही कुराहरूमा हामीले पहल गर्नुपर्छ भनेर लागि परेको अवस्था। यद्यपि त्यो सानो स्केलमा भर्खर सुरु हुँदैछ, तर यदि हामीले त्यसलाई प्रभावकारी ढङ्गबाट गर्न सक्यौँ भने हाम्रो समाजको धेरै ठाउँहरूमा हामीले त्यसलाई एउटा प्रभावकारी ढङ्गबाट अगाडि बढाउन सक्यौँ भने आर्थिक रूपले केही सहायता टेवा पुग्न सक्छ। अब अर्को कुरा चाहिँ नि बालविवाहको कुरा रोक्ने भन्दै गर्दाखेरि बालविवाह भागी विवाहको अघि धेरै कुराहरू आयो। भागी विवाह गर्दै गर्दा त्यो विवाहको प्रक्रियाभित्र त्यो पनि एउटा त्यो पनि त्यो विवाहको एउटा पद्धति हाम्रो पुस्तक पाठ्य पुस्तकहरूमा उल्लेख भइसकेको विषय हो। तर अब त्यस्तो विषयहरू चाहिँ नि अब 16-17 वर्ष 18 वर्षमा चाहिँ उनीहरू लभ म्यारेज गरिहाले। लभ म्यारेज गरिसकेको अवस्थामा चाहिँ उनीहरूलाई चाहिँ अब हामीले गर्नु हुँदैन मात्रै भनेर भएन, उनीहरूलाई कसरी व्यवस्थापन गर्ने त? उनीहरूलाई व्यवस्थापन गर्नको निम्ति पनि केही न केही सोच चाहिँ बनाउनु पर्छ। यो चाहिँ अलिकति दीर्घकालीन एउटा हाम्रो रणनीति पनि हुनपर्छ। अब यो चाहिँ हामीले गर्न सक्यौँ भने बल्ल चाहिँ अलिकति त्यो चाहिँ व्यवहारिक हुनसक्छ जस्तो मलाई लाग्छ। अब दण्डनीय मात्रै बनाएर खालि चाहिँ एउटा दण्ड सजायको मात्रै त्रास देखाएर चाहिँ हुँदैन, व्यवस्थापन गर्ने दायित्व पनि राज्यको पनि हो र सम्बन्धित निकायहरूले पनि त्यसमा आवश्यक पहल गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। अनि त्यसको लागि एउटा दीर्घकालीन कुराहरू गर्न नीतिगत रूपले त्यसमा अब योजना आयोगको कुराहरू पनि त्यसमा पऱ्यो कि परेन भन्ने कुरा यदि त्यस्तो छ भने हजुरहरूसँग हाम्रो पनि साथ दिएर हामी सँगसँगै त्यहाँ योजना आयोगमा पनि कुराहरू उठाउन सक्छौँ कि कमसेकम यो प्रायोरिटीभित्र राखिनुपर्छ, यो पनि एउटा चाहिँ महत्त्वपूर्ण विषय हो भनेर अब चाहिँ हामी पनि साथसाथै जान सक्छौँ जस्तो लाग्छ र यहाँहरूसँग हाम्रो साथ सहयोग त्यसमा पनि रहन्छ भन्ने म यहाँ निवेदन गर्न चाहेँ। अनि अर्को चाहिँ सरोकारवालाहरू बिचको हाम्रो समन्वय, सहकार्य र सहभागिता, आर्थिक सहभागिता प्लस अरू पनि सरसल्लाहको सबै सहभागिताको कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ र यसलाई चाहिँ हामीले निरन्तरता दिनुपर्छ र कमसेकम महिनामा 2 महिनामा एकचोटि संवादको अथवा बैठकको वातावरण बन्न सकोस् र त्यसको निम्ति निरन पनि आवश्यक पहल गर्छ र हजुरहरूको तर्फबाट यदि त्यस्तो आवश्यक ठान्नुभयो भने हामी पनि त्यसमा सहभागी हुन तयार छौँ। यो कुरा पनि मैले यहाँ निवेदन गर्न चाहेँ। अर्को चाहिँ विशेषज्ञता अनि प्रविधि र आर्थिक व्यवस्थापन, यो कुरा पनि एकदमै महत्त्वपूर्ण छ र यी कुराहरूमा पनि हामीले छलफल गरेर हाम्रो तर्फबाट के कति कन्ट्रिब्युसन गर्ने, हजुरहरूको तर्फबाट के कति कन्ट्रिब्युसन गर्ने र चाहिँ नि राज्यको तर्फबाट हामीले के अपेक्षा गर्ने र कसरी अगाडि बढ्ने भन्ने कुराहरू पनि गर्न आवश्यक छ भन्ने मलाई लाग्छ। र अन्तर्क्रिया, संवाद र सञ्चारको कुरा, सञ्चार एकदमै महत्त्वपूर्ण छ। सञ्चारलाई पनि हामीले साथमा लिएर अगाडि बढ्न जरुरी छ र यी कुराहरूलाई हामीले अब निरन्तरता दिँदै एकदमै कमसेकम 2 महिनामा मात्रै भए पनि एकपटक हामीले चाहिँ समीक्षा गर्न सक्छौँ, एकअर्काको चाहिँ नि अनुभवलाई सेयरिङ गर्न सक्छौँ। त्यसपछि चाहिँ किनभने हामी त्यही विषयमा नै लागि परेको छौँ भनेदेखि मुद्दा उस्तै खालको हो भने त्यो विषयमा हामी चाहिँ छलफल गर्दै अगाडि बढ्न सक्यौँ भने चाहिँ हाम्रा समस्याहरू समाधान चाँडै हुन सक्छन्। राज्यले लिएको नीतिलाई केही न केही भए पनि हाम्रो तर्फबाट चाहिँ समाधान गर्नलाई टेवा पुग्छ भन्ने मलाई लाग्छ। अब अहिले अब धेरै प्रयासहरू भएका छन् अन्तर्राष्ट्रिय क्षेत्रबाट पनि चाहिँ विभिन्न गैर यो आइएनजिओहरू, डोनर एजेन्सिजहरू पनि यी क्षेत्रहरूमा काम गर्न अगाडि बढिरहेको अवस्था छ भने हामी आफै पनि सबै हाम्रो आफ्नो चाहिने साधन स्रोतलाई पनि त्यसमा चाहिँ लगाएर अगाडि बढ्न सक्यौँ भने हामी सफल हुन सक्छौँ भन्ने मलाई लाग्छ। र पुरा रूपले कम्प्लिट नगर्न सके तापनि गर्ने हाम्रो प्रयास हो, हुँदाहुँदै पनि केही गर्न सक्यौँ भने पनि त्यो धेरै ठुलो सफलता हो भन्ने लाग्छ र हामीले निरन्तर रूपले चाहिँ गरिरहनुपर्छ। निरन्तरता चाहिँ एकदमै महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ। अब एकचोटि हामीले गऱ्यौँ, त्यसपछि एउटा विषय उठान भयो, त्यसपछि हामी त्यतिकै चाहिँ नि अब अल्मल्यौँ, फेरि अर्को विषयमा हामी जान्छौँ, अनि त्यो त्यतिकै अलपत्र भयो भने हामी टुङ्गामा पुग्न अलिक गाह्रो हुन्छ। त्यस कारणले यो विषयलाई चाहिँ नि एकदमै सिरियसली नै हामी निरन्तरता साथ अगाडि बढ्न सक्यौँ भनेदेखि यो सम्भव हुन्छ। र विशेष गरी धर्मगुरुहरूको सम्बन्धमा हामीले कुरा गर्दा धर्मगुरुहरूको भूमिका हजुरहरू सबैले अघि उल्लेख गरिसक्नु भएको छ। विशेष गरी यस्ता खालका रिचुअल्स कुराहरूमा परिवर्तन ल्याउन, सुधार गर्नको निम्ति धर्मगुरुहरूको भूमिका उल्लेखनीय हुन्छ र त्यसको निम्ति चाहिँ हामीहरूको तर्फबाट गर्ने, हाम्रो आफ्नो तर्फबाट हाम्रो समुदायमा गरि नै रहेछौँ, तर अझै यसलाई व्यापक पर्याप्त छैन, व्यापक बनाउनु जरुरी छ र चाहिँ नि हाम्रो धर्मगुरुहरूलाई परिचालन गर्नु जरुरी छ। जति पनि अब झाँक्रीको कुराहरू पनि आयो, लगायत थुप्रै अहिले त अब म्यारेज ब्युरोहरू पनि हुनसक्छ, धर्मगुरुहरू नभएर म्यारेज ब्युरोहरूबाट पनि हुनसक्छ, अहिले विभिन्न किसिमकोबाट हुनसक्छ। यी सबै पक्षमा हामी बातचित गर्दै अगाडि बढ्न सक्यौँ र चाहिँ विशेष यो समस्यालाई समाधान गर्न सक्यौँ भने मलाई लाग्छ यो बालविवाह अन्त गर्नुपर्छ भन्ने विषयमा कसैको पनि दुई मत हुँदैन। सबै नै चाहिँ हामीले यसलाई समाधान गर्नुपर्छ र गर्न सक्छौँ भनेर जब हामी लागि पर्छौँ भनेदेखि हामी निश्चित रूपले सफल हुन्छौँ। र मैले चाहिँ यति नै अहिले तत्कालै गर्नुपर्ने कुरा र चाहिँ अलिकति दीर्घकालीन रूपले गर्ने कुरा र चाहिँ अलिकति व्यवहारिक व्यवस्थापन गर्ने कुराहरूमा अलिकति आवश्यक महसुस गरेँ र हजुरहरूसँग यो निवेदन राख्दै मेरो भनाइहरू यहीँ राख्न चाहन्छु। यसरी हामी अगाडि बढौँ र यसरी बढ्दै जाँदाखेरि चुनौतीहरू पनि आउँछन्, समस्याहरू पनि आउँछन्, समाधान गर्दै जाउँ। अनि त्यसैले हामी अघि सरले भने जस्तो अलिकति अगाडि बढेपछि फेरि हामी अगाडि बढ्नलाई हामीलाई मद्दत पुग्छ भन्ने त्यही विश्वासका साथ बिदा हुन्छु। धन्यवाद।
धन्यवाद। यहाँले जुन कार्ययोजना गर्नुभयो होइन, हामी कसरी समग्र रूपमा अगाडि जाने र यो सबै सरकारवालाहरू अझ पनि बालविवाहको मुद्दालाई छुटेका कुरा कोही छन् कि त्यसलाई पनि हामी मध्यनजर गर्ने हो कि र ज्ञापन पत्र बुझाउने कुरामा हामी अगाडि बढ्दैछौँ। त्यसमा निरन नेपाललाई साथ दिने अन्य सरकारवालाहरू पनि हुनेछ। अब कार्यक्रमलाई समापन गर्दै हुनको लागि निरन नेपालको संस्थापक अध्यक्षज्यू केशव चौलागाई सरलाई हार्दिक अनुरोध गर्दछु।